फोहोरी राजनीतिले गाँजेको देशमा छिटो धनी बन्ने लोभले धेरैलाई अपराधी बनाइरहेको छ, ठग बनाएको छ। नेतामा झङ्गिएको स्वार्थले देशको राजनीति मात्रै फोहोरी बनाएको छैन, व्यापारको नाममा समेत यहाँ ठगी धन्दा चलिरहेको छ। ठग र बिचौलियाको रजगज मजैले चलेको यो देशमा ब्राभो टेलिभिजनको बिक्री वितरण र ब्रान्डिङको नाममा Bravo Digital World, Kathmandu Commerce and Trade जस्ता धेरै कम्पनीले ठगी धन्दा चलाइरहेका छन्। वर्षौंदेखि नेटवर्किङ शैलीमा अवैध चिट्ठा कार्यक्रम चलाइरहेको ब्राभो ग्रुपको अनौठो ठगी धन्दा र प्रहरीमा उजुरी पुगेसँगै अघि बढेको अनुसन्धानका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताहरूका काण्ड र फण्डाले देशलाई पिरोल्दा यहाँ इमान्दार भन्दा फटा ठगहरूकै दबदबा चलिरहेको छ। छिटो सजिलो बाटोबाट धनी बन्ने होडले देशमा इमान्दार भन्दा बेइमानी गर्नेहरू धेरै छन्। इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण गर्ने नाममा खुलेको ब्राभो डिजिटल वर्ल्ड प्रहरीले ब्राभो ब्रान्डको टिभी बेच्ने बहानामा अवैध नेटवर्किङ शैलीकै धन्दा र चिट्ठाको अवैध कारोबार गर्दै आएको रहस्य हामीले बाहिर ल्याएसँगै पीडित पक्ष उजुरी बोकेर प्रहरी कार्यालयमा पुगेको छ। ब्राभो समूहको ठगी धन्दा विरुद्ध प्रहरीमा परेको उजुरी र प्रहरीले थालेको अनुसन्धानले थप कस्ता तथ्यहरू बाहिर ल्याउला त, बाँकी हेरौँ यो रिपोर्टमा।
ब्राभो टेलिभिजन बिक्री वितरणको नाममा भइरहेको ठगी धन्दा, कानुनले वर्जित गरेको चिट्ठा कारोबार, दर्ता प्रक्रिया समेत पुरा नगरी भएको नेटवर्किङ शैलीकै कारोबारबारे हामीले स्टिङ अपरेसन सहितको खबर प्रसारण गरेसँगै पीडित पक्ष उजुरी बोकेर प्रहरीकोमा पुगेका छन्। विगतमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँमा पुग्दा समेत बेवास्ता गरिएको पीडितहरूको गुनासो अब भने सम्बोधन हुने आशा पलाएको छ। आखिर ब्राभो पीडितले प्रहरीमा के भनेर उजुरी गरेका छन् त, यो हेरौँ। विगतमा जिल्ला प्रशासन कार्यालय र प्रहरीले उजुरी लिन र ब्राभो समूह विरुद्ध अनुसन्धान गर्न चासो नदिँदा पीडित पक्षले सेटिङकै आशंका गर्दै आएको थियो। उजुरी लिएको जिल्ला प्रहरी परिसर काठमाडौँमाथि अब उजुरीको अनुसन्धान कसरी अगाडि बढ्छ भन्ने प्रश्न समेत तेर्सिएको छ।
ब्राभो ब्रान्डको टेलिभिजन सेट बिक्री वितरणको नाममा ब्राभो डिजिटल वर्ल्ड प्रणालीले मचाइरहेको ठगी धन्दाबारे हामीले निरन्तर खबर अपरेसन गरिरहेका छौँ अनि हामीले खबर प्रसारण गरेसँगै पीडितहरू जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी बोकेर आइपुगेका छन्। विगतमा यसको ब्राभो समूहको ठगी धन्दाबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँमा जानकारी गराउँदा उजुरी लिन इन्कार गरेकोमा यति बेला भने पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। ब्राभो ग्रुपका अधिकारीहरूले ठगी गरेको भन्दै परेको उजुरीमाथि अब काठमाडौँ जिल्ला प्रहरी परिसरले कस्तो अनुसन्धान गर्छ अनि ठगीमा संलग्नमाथि कारबाही कस्तो हुन्छ, यो यति बेला प्रतीक्षाको विषय बनेको छ।
ब्राभो समूहका सदस्यहरू नेपाली ब्रान्डको टेलिभिजन उत्पादन गरिरहेको सोही टेलिभिजन सेटको बिक्री वितरणका लागि उपहार योजनासहित बजारीकरण गरिरहेको जिकिर गरिरहेका छन्। तर विगतमा सदस्य बनेर ठगिएकाहरू यो नेटवर्किङ शैलीकै चिट्टा कार्यक्रम र ठगी धन्दा नै भएको जिकिर गरिरहेका छन्। बजारीकरणका लागि नेटवर्किङ जसरी सदस्य किन चाहियो? आफ्नो उत्पादनभन्दा बढी खर्च हुने गरी उपहारको बहार किन ल्याइयो? अझै वर्षमा दुई पटक उपहार योजनाको स्किम ल्याएर 7000 सदस्य मात्रै बनाउने र ठगी धन्दा चलाउने एउटा व्यापारिक उद्देश्य राखेको कम्पनीले किन गर्दछ? ब्राभोका नाममा भइरहेको किस्ताबन्दीको कारोबारमा ठगी र जालझेली छ भन्ने धेरै आधारहरू आफै छताछुल्ल भइरहेका छन्।
ब्राभो डिजिटल वर्ल्ड प्रणालीले ब्राभो ब्रान्डको टेलिभिजन बेचिरहेको दावी गर्छ, तर 7000 ग्राहकलाई लक्षित गर्दै हरेक महिना आकर्षक उपहार योजनामा समेट्दै किन सीमित ग्राहकमाथि टार्गेट गरेर ठगी गरिएको छ त?
अनि आकर्षक उपहारको लोभमा पार्दै, जालसाजीमा पार्दै गोला प्रथाबाट चिट्ठा थुतेर किन उपहार र टिभी बाँडिँदैछ त? यसले शङ्काका अनेक आशंकाहरू पैदा गरिदिएको छ।
ब्राभो टेलिभिजन बिक्री वितरणको नाममा भइरहेको ठगी धन्दा, कानुनले वर्जित गरेको चिट्टा कारोबार, दर्ता प्रक्रिया समेत पुरा नगरी भएको नेटवर्किङ शैलीकै कारोबार भित्रभित्रै अरू धेरै कम्पनी र समूहले गरिरहेका हुन सक्छन्। निश्चित सङ्ख्याका सदस्यलाई टार्गेट गर्ने, किस्ताबन्दीका नाममा महिनामा करोडौँ असुल्ने अनि केही लाखको उपहार बाँडेर आधा रकम मोज मस्ती गर्ने गिरोहमाथि अब राज्यको नियमन पुग्छ कि पुग्दैन चौतर्फी चासो व्यक्त भइरहेको छ। अझ कम्पनीले बजारमा सहज रूपमा व्यापार गर्न नसकेर गोला प्रथाबाट उपहारको स्किम बाँडिरहेको हो वा ब्राभो टेलिभिजनको उत्पादनमै कुनै कैफियत छ भन्ने प्रश्न समेत उब्जिएको छ।
यो नियमहरू सबै भनेको अनुसारले यिनीहरूले गर्छ भनेर सोद्धाखेरि साथीभाइहरूले ल मैले सोद्धा हुन्छ, यो नियमबाट हुने भएको, यही अनुसारले चल्ने भएको हुनाले हामीले यो बुकमै यो नियम लेखेको भन्यो उहाँहरूले। ल ठिकै छ भनेर हामी खेल्यो। यसमा 8 नम्बरमा के लेखेको छ भने 30,000 भन्दा माथिको सामग्री पऱ्यो भने चाहिँ 10% कटाएर पैसा लिन चाह्यो भने पैसा फिर्ता दिने छ भनेपछि हाम्रो टोटल हिसाब गर्दा 31,725 जान्छ। 31,725मा 10% कटाएर भने 29,000 पाइहाल्छ। जम्मा 2,000 भाग्यमा छ भने गाडी पर्छ या बाइक पर्छ, भाग्यमा छैन भने पैसा फिर्ता पाउँछ। जम्मा अब 1,500 2,000 काट्ने त हो नि भन्ने सोचेर खेल्यो। खेलिसकेपछि लास्टमा हामीलाई के परेन, गाडीमा पनि यिनीहरूले धाँधली गरेर गाडी पनि आफ्नै मान्छेलाई पार्यो, तल खसालेर त्यहाँबाट जुत्ताबाट निकालेर यिनीहरूले लुकाएर त्यसरी गाडीमा पनि फ्रड गर्यो। पहिला खेलाउँदाखेरि जुन जति चाहिँ मान्छेहरू खेलेको छ त्यो खेल्ने मान्छेहरूले नि गएर बल तानेर गोला प्रथाबाट एकदम फेयर गराएको थियो। लास्टमा चाहिँ यिनीहरूले विराटनगरबाट यो जुन खेलाउने प्रोफेसनल मान्छेहरू, जुन जालसाजी गर्न सक्ने मान्छेहरू, त्यस्तो फटा मान्छेहरूलाई बोलाएर तिनीहरूलाई मात्र कन्टिन्यू तान्न लगाएर खेलाएर राम्रो कुराहरू चाहिँ यो जुन गाडीहरू भनेको उनीहरू आफैले पनि पार्यो। त्यो पनि हामीले देखिसकेपछि चाहिँ जे हुनु भइहाल्यो, अब यो सकाइदिउँ भनेर हामी अब यो 10% कटाएर हामीलाई पैसा फिर्ता लिन हाम्रो टोटल 31,750 गएको छ। 30,000भन्दा माथि भनेपछि टिभीको मोल उनीहरूले 32,500 आएको छ 24 इन्चको टिभीको। भनेर हामीसँग टिभी घरमा अलरेडी भएको हुनाले 10% कटाएर पैसा दिनु भन्दाखेरि यो दिन मिल्दैन, यो त वकिलले मिस्टेक गरेको कुरा हो, हामीले कहाँ दिन्छौँ भनेको छ, हामीले दिन्छौँ भनेको छैन भनेपछि यो तपाईँहरूकै बुक होइन भन्दा हो भन्छ। तर यो 8 नम्बरको जुन यो लेखेको छ यो अनुसारले तपाईँले गर्छु भनेर किन तपाईँले अहिले हुँदैन भनेको, पैसा भनेको त हामीले दिने गरेको छैन, बरु सामान लान्छ भने सामान चाहिँ दिन्छौँ भनेर जति पनि छ सामानहरू चाहिँ सबै चाइनिज सामानहरू मात्रै देखायो। टिभी पनि परेको मान्छेले टिभी हेर्दा टिभी पनि एकदम हलुको, साउन्ड एकदमै खत्तम, त्यस्तो टिभी छ 24 इन्चको टिभी। हामीलाई अमेरिकन ब्रान्डको टिभी एकदम राम्रो छ, त्यो टिभी हेऱ्यो भने अरू टिभी हेर्न मन लाग्दैन भनेर यसरी लोभ्या। पछि हेर्दाखेरि सबै चाइनिज सामान यहीँ ल्याएर फिटिङ गर्ने, बनाउँदा नेपालीले बनाएको। फेरि उसले नै भनेको छ कि फेरि त्यहाँ बोल्दाखेरि तपाईँहरू एकदम खुसी भाग्यमानी हुन्छ, नेपालमा टिभी बनाएको छ, टिभी कम्पनी खोलेको छ भनेर फेरि यसरी भ्रममा हाल्दै जति पनि छ मान्छेहरूलाई एकदमै ब्रेन वास गरेर फकाइ फकाइ वर्षै महिनै पछि पैसा दिइराख्ने वातावरण क्रिएट गरेर यसरी चाहिँ ठगी धन्दा गरेको थाहा पाइयो। अब अहिलेसम्म हामीले जुन तिरेको बाबतबाट 10% कटा गरेर पैसा फिर्ता पाउनु पनि अहिलेसम्म दिएको छैन। गर्ने भनेको एउटा मान्छे छ, ब्यागमा एउटा मान्छेको फर्म दर्ता गरेर रामप्रसाद शिवाकोटी भन्नेको नाममा फर्म दर्ता गरेर खेलाएको छ। फर्म कसरी दर्ता गरेको छ भने इलेक्ट्रोनिकको सामानको काम गर्ने भनेर फर्म दर्ता गरेको छ, बिक्री वितरणको काम गर्ने भनेर। तर चिट्ठा यसरी खेलाइरहेको छ। यो त कुनै पनि हाम्रो नेपालमा चाहिँ एकजनाबाट 50जना 100जना पुग्ने बित्तिकै नेटवर्किङ बिजनेस छ भनेर समाउने गरेको छ भनेर बुझेको थिएँ। तर यो चाहिँ अब 7,000 मान्छे भनेर त धेरै मान्छे हो, त्यो भएपछि इलिगल त काम पक्कै पनि गर्दैन भन्ने त्यो विश्वासले हामीले खेलेको हो। तर अन्तमा आएर हेर्दाखेरि यो सबै इलिगलै रहेछ, यो त सबलाई फकाएर ठगी धन्दै।
विगतमा ब्राभो डिजिटल र अहिले फेरिएको नयाँ कम्पनी काठमाडौँ कमर्स एन्ड ट्रेडले टेलिभिजन बिक्री वितरणका नाममा मच्चाएको चिट्टा र कमिसन अनि उपहारका नाममा गरिरहेको ठगी धन्दामाथि हाम्रो निगरानी जारी नै छ।
ब्राभो टेलिभिजनको बिक्री वितरणको आवरणमा ब्राभो ग्रुपले चलाउँदै आएको अवैध कारोबार र ठगी धन्दा डरलाग्दो छ। महिनामै झन्डै 7,000 ग्राहकसँग 1 करोड असुल्ने कम्पनीले आकर्षक उपहारको नाममा वर्षेनी बारम्बार ठगी धन्दा चलाउँदा राज्यका निकाय किन मौन?